सबैलाई, म चर्च बोइज युनाइटेडको सहायक प्रशिक्षक। नेसनल लिगको तयारी हाम्रो एकदमै राम्रो भएको छ। चर्च बोइज युनाइटेड चाहिँ टाइटलको लागि फाइट खेल्छ। Thank you.
नमस्ते, मेरो नाम एरिक विष्ट, चर्च बोइज युनाइटेडको क्याप्टेन। यो टुर्नामेन्टको लागि चाहिँ हाम्रो प्रिपरेसन टाइम थोरै भएको थियो, तर पनि यो ड्युरेसनमा चाहिँ हामीले एउटा फ्रेन्डली म्याच खेलेको छौँ। हाम्रोमा 3जना फरेनर, साथमा नेसनल टिम र नेसनल प्लेयर्सहरू, साथमा जुनियर प्लेयर्सहरूको कम्बिनेसनले गर्दा चाहिँ थोरै समय भए पनि ट्रेनिङ राम्रो भइरहेको छ र भोलिको लागि चाहिँ हामीले वेल प्रिपेयर छौँ।
हाम्रो चाहिँ हेड कोच सुमन श्रेष्ठ दाई हुनुहुन्छ। हाम्रो टार्गेट त ट्रफी नै हो।
तपाईँहरू ए डिभिजनको पनि साबित खेल्दा होइन, एएफसी लास्ट टाइम नेपालबाट खेल्नु भएको थियो, अब यसबाट क्लबलाई एक्सचेन्ज पनि गरिदिनु भएको छ। एएफसी खेल्नलाई चाहिँ टिम त्यस्तो अनुसारको टिम छ कि अहिले नेसनल लिगलाई मात्र?
अब अहिले त समग्रमा टिम हाम्रो एकदमै राम्रो छ। हाम्रो टार्गेट त एएफसी खेल्ने प्लानै हो। अब त्यसको लागि त्यही अनुसार तयारी भएको छ। अब नेसनल प्लेयरहरू पनि राम्रो हुनुहुन्छ, विदेशी प्लेयरहरू पनि राम्रो हुनुहुन्छ, प्लस हाम्रो अब यङ्स्टरहरू पनि, जुनियरहरू, अब युथ लेभलबाट आएको भाइहरू पनि राम्रो हुन्छ। जस्तै त्यही भएर हाम्रो टिमले चाहिँ राम्रो तयारी गरेको छ। हाम्रो क्याप्टेनले भने जस्तो अलिकति हाम्रो प्रिपरेसन टाइम चाहिँ अझै कम पाएको हो, यो कुरा मान्नुपर्छ। तैपनि जति टाइम पाएको छौँ त्यसमा हामीले बेस्ट दिएको छौँ, राम्रो भएको छ।
तयारी चाहिँ तपाईँहरूले कतिको गर्नुभयो अहिलेसम्म, कहाँ कहाँ गर्नुभयो?
अब नजिकले एज अ टिम सबै टिम कलेक्ट भएर गयो भने त धेरै भएको छैन, 5 दिन, 5 डेज भयो। अब कोही कहाँ कोही कहाँ हुनुहुन्थ्यो, त्यही भएर 5 दिनको त राम्रो भएको छ तयारी।
यतिकै क्वेसन जस्तो अब लामो समयपछि लिग हुँदैछ, अब 17वटा टिम छ, तर अब तयारी त्यति राम्रो भएको छैन भनेको छ। एज अ नेसनल टिमको प्लेयरले चाहिँ यो लिग हुनुलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यही हो, फर्स्टमा चाहिँ जुन कुरा आएको थियो, हाम्रो ट्रेनिङ ड्युरेसन चाहिँ कम भएको छ र धेरै पछि अराउन्ड 3 इयर्स पछि नै यो नेसनल लिग हुँदा चाहिँ जे होस् खुसी लागेको छ। एटलिस्ट प्लेयर्सहरू इन्डाइरेक्ट वा डाइरेक्ट रूपमा इन्गेज भइरहनु भएको छ, खेल्ने वातावरण आएको छ र फ्युचरमा पनि अझ यस्तो एटमोस्फियरहरू क्रिएट गरिदिन हुनलाई चाहिँ एसोसिएसनलाई चाहिँ अपिल गर्दछु।
हस्।